अहिले म ग्रिन कार्ड होल्डर हो, अङ्ग्रेजी बोल्न पनि आउँदैन, अङ्ग्रेजी लेख्न पनि आउँदैन। अब मैले सिटिजनसिप लिन सक्छु कि सक्दिनँ, के गर्नुपर्छ भनेर धेरैजनाले यस प्रकारको जिज्ञासा सोधिरहनु भएको हुन्छ। यहाँ हाम्रो आर मगरजीले पनि यस्तै खालको जिज्ञासा लेख्नु भएको रहेछ। "I have no English, no writing, how can I get my citizenship, sir?" भनेर लेख्नु भएको रहेछ।
अमेरिकाबाट नेपाल पैसा पठाउन छिटो, छरितो र विश्वासिलो ट्याप ट्याप सेन्ड आजै डाउनलोड गर्नुहोस् र हाम्रो प्रमो कोड SDP प्रयोग गर्नुहोस्। तपाईँले पाउनुहुनेछ $20 बोनस।
सबैभन्दा महत्त्वपूर्ण र बुझ्नुपर्ने कुरा चाहिँ के हो भनेदेखि इङ्ग्लिस टेस्ट पास नगरिकन युएसको सिटिजनसिपको लागि जुन N-400 दिएर नेचुरलाइजेसन अन्तर्गत हामी जान्छौँ, त्यो इन्टरभ्यू पास गर्न सकिँदैन। त्यो इन्टरभ्यू पास गर्नका लागि तपाईँले सामान्य रूपमा भए पनि अङ्ग्रेजी बोल्न र अङ्ग्रेजी लेख्न जान्नै पर्ने हुन्छ, अन्टिल एन्ड अनलेस केही एक्सेप्सनहरू छ है त। त्यो एक्सेप्सनहरू चाहिँ यहाँ सुन्नु होला। सबभन्दा पहिलो कुरा भनेको चाहिँ 50-20 रुल भनेर भन्छ। 50-20 रुल भनेको चाहिँ यदि तपाईँ 50 वर्षको भइसक्नु भएको छ र 20 वर्षदेखि विथ ग्रिन कार्ड अमेरिकामा हुनुहुन्छ, अर्थात् 20 वर्ष भइसक्यो अमेरिकामा ग्रिन कार्ड लिएर बसेको र 50 वर्षको उमेर काटिसक्नु भएको छ भने त्यो अवस्थामा तपाईँलाई इङ्ग्लिस टेस्ट चाहिँ वेभ गरिदिन सक्छ। इङ्ग्लिस ल्याङ्ग्वेज तपाईँले नजाने पनि तपाईँको आफ्नै भाषामा इन्टरप्रेटरलाई राखेर तपाईँले एक्जाम दिन पाउनुहुन्छ, तर सिभिक टेस्ट चाहिँ तपाईँले पास गर्नै पर्छ। त्यसबाहेक अर्को एउटा रुल छ जसलाई 55-15 रुल भनिन्छ। त्यो भनेको चाहिँ यदि तपाईँ 55 वर्ष अथवा त्योभन्दा बढी उमेर भइसकेको छ र 15 वर्ष तपाईँ ग्रिन कार्ड सहित अमेरिकामा ग्रिन कार्ड लिएको तपाईँको 15 वर्ष भइसकेको छ भने त्यो अवस्थामा पनि तपाईँको इङ्ग्लिस टेस्टलाई चाहिँ वेभ गर्न मिल्छ, तर तपाईँले सिभिक टेस्ट चाहिँ दिनुपर्छ। र त्यसपछिको अर्को एउटा मात्रै वेभ गर्न सकिने कारण भनेको चाहिँ मेडिकल डिसेबिलिटी वेभर भनिन्छ, जुन फर्म हुन्छ N-648 भन्ने, त्यो फर्मको आधारमा पनि इङ्ग्लिस टेस्ट वेभ गर्न सकिन्छ। तर त्यसको लागि तपाईँको मेडिकल कन्डिसनको कारणले गर्दा तपाईँले इङ्ग्लिस ल्याङ्ग्वेज सिक्न नसकेको भनेर डक्टरले सर्टिफाइड रूपमा लेखेर दिनुपर्छ। सो एकदमै टफ कुराहरू छ, एकदमै रेयर केसमा मात्रै यस्तो हुन्छ। सो यो तिनवटा कुराहरू बाहेक there is no any other excuses। यदि तपाईँलाई अङ्ग्रेजी आउँदैन भनेदेखि तपाईँले अङ्ग्रेजी सिक्नु पर्यो, जसरी हुन्छ जान्नु पर्यो, त्यसपछि मात्रै तपाईँले इङ्ग्लिस टेस्ट, राइटिङ र स्पिकिङको टेस्ट पास गर्न सक्नुहुन्छ। यदि सक्नु भएन भनेदेखि चाहिँ 15 वर्षसम्म तपाईँ बसिराख्नु पर्यो ग्रिन कार्डमै, 55 वर्ष कटेपछि दिन सकियो, अथवा 20 वर्ष बस्नु पर्यो र 50 वर्ष कटेपछि तपाईँको इङ्ग्लिस टेस्टको वेभ गर्न सकिन्छ।